नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आजको विषयवस्तुमा पशुपालनको क्षेत्रमा गाई भैँसी बाख्राहरूमा ब्याउने अवस्थाका पशुवस्तुलाई कुन प्रकारको औषधि कसरी कस्तो समयमा खुवाउन सकिन्छ, तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। पशुवस्तुहरू निर्वाहमुखी रूपमा व्यावसायिक रूपमा हामीले पालन गर्ने गर्दछौँ। हामीले पालेको पशुवस्तुहरू जब बाली लिन्छ अथवा हन्जा लाग्ने गर्दछ, त्यो अवस्थामा कमजोरी पशुवस्तुहरूलाई अथवा आन्तरिक परजीवीले ग्रसित पशुवस्तुहरूलाई कसरी औषधि खुवाउने र कुन समयमा खुवाउने, यसले निकै ठुलो अन्यलता ल्याउने गर्दछ। जबसम्म हामीले पशुवस्तुमा लाग्ने आन्तरिक बाह्य परजीवी र विभिन्न प्रकारका सङ्क्रमणहरूबाट जोगाउन सक्दैनौँ, तब हामीले गरेको व्यवसायमा निरुत्साहित मात्रै होइन, निकै ठुलो आर्थिक क्षति पनि हुने गर्दछ। गाई अथवा बाख्रा भैँसीहरू, बाख्राहरू हन्जा लागेको समयले 150-55 दिनभित्रमा ब्याउने गर्दछन्। त्यसै गरेर गाईहरू 280-85 दिनमा चाहिँ ब्याउने गर्दछन्। त्यसै गरेर भैँसी 300 देखि 310 दिनसम्ममा भैँसी ब्याउने गर्दछ। अथवा बाली दिएको समयले, गर्भधारण भएको समयले करिब बाख्रा 150-55 दिन, गाई 285 दिन र भैँसी 310 दिनभित्रमा ब्याउने गर्दछ। सामान्य अवस्था बाहेक प्रायःजसो पशुवस्तुहरू यही समयमा ब्याउने गर्दछन्। त्यसै गरेर बङ्गुर 115 दिनमा ब्याउने गर्दछ। हामीले कहिलेकाहीँ बाली दिनुभन्दा अगाडि आन्तरिक परजीवी विरुद्धको औषधिहरू खुवाउनु पर्ने अवस्थामा छुट्न जान सक्छ। तपाईँले बाली लगाइसके पछाडि खुवाउन हुन्छ कि हुँदैन भनेर धेरै कृषकहरूले जिज्ञासा पनि राख्नुहुन्छ र नखुवाएको अवस्था हुन सक्छ। यसमा दुई तीनवटा विषयवस्तुहरू छन्। हामीहरूले एउटा सैद्धान्तिक हिसाबले बुझ्नुपर्ने हुन्छ, अर्को हामीहरूले के बुझ्नुपर्छ, व्यवहारिक हिसाबले बुझ्नुपर्ने हुन्छ। जस्तो मैले अहिले लिएको चारवटा पशुवस्तुहरूमा सबैभन्दा छोटो समयमा ब्याउने भनेको बङ्गुर हो, जसले 115-20 दिनमा चाहिँ पाठापाठीहरू जन्माउने गर्दछ। त्यसै गरेर दोस्रोमा बाख्रा पर्ने गर्दछ र बाख्राको 150-55 दिन हुन्छ, गाईको 280-85 दिन हुन्छ। यसरी हामीहरूले हेर्दाखेरि जति सर्ट ड्युरेसन भयो त्यति रिस्क बढी हुने गर्दछ। हुन त पछिल्लो समयमा आएका धेरै प्रकारका नाम्ले जुकाका औषधिहरू छन्, जस्तो अक्सिक्लोजनाइड प्लस लिभामिसोल, अक्सिक्लोजनाइड मात्रै पनि पाउँछ, लिभामिसोल मात्रै पनि पाउँछ, एल्बेन्डाजोल पाउँछ, एल्बेन्डाजोल, क्याल्बेन्डाजोल, फेनबेन्डाजोल, विभिन्न प्रकारको कम्पोजिसन भनौँ। वास्तविक नाम चाहिँ हामीहरूले बुझ्नु आवश्यक छ। धेरै प्रकारका औषधिहरू छन्, कुन औषधि कुन अवस्थामा कसरी खुवाउने भन्ने हुन्छ। कुनै नछेराउने खालको औषधिहरू छन्, कुनै छेराउने खालका औषधिहरू छन्, कुनैको समय ब्याउने समय एकदम छोटो छ, कुनैको एकदमै लामो छ। यी सबै औषधिहरू अहिले पछिल्लो समयमा भन्दाखेरि चाहिँ प्रेग्नेन्सी सेफ छन्। सबै औषधिहरू के छन्? प्रेग्नेन्सी सेफ छन् भनेको ब्याउने र नब्याउने दुवैलाई खुवाउन सक्ने खालका औषधिहरू छन्। तसर्थ हामीहरूले उसको कन्डिसन, उसको शारीरिक अवस्था, उसको बडी स्कोर, इम्युनिटी, यी सबै कुराहरूलाई मध्यनजर गरेर औषधिहरू सिफारिस गर्नुपर्ने हुन्छ। जस्तो प्राविधिकहरूले कतिपय अवस्थामा चाहिँ ब्याउने भएको बिचमा पारेर खुवाउनुहोस् भन्नुहुन्छ, कसैले चाहिँ अन्तिम महिनामा चाहिँ खुवाउन हुँदैन, पहिलो महिनामा खुवाउनु हुँदैन। यथार्थ के हो, वास्तविकता के हो, त्यो बुझ्न कृषकले आफैले पनि आवश्यक छ। अब त हामी 21औँ शताब्दीको पनि यो अवस्थामा छौँ कि लगभग लगभग सबै चाहिँ जमानाहरू नेट इन्टरनेटको जमानामा गइसकेको छ। तपाईँले सामाजिक सञ्जाल चलाउनु भयो र सर्च गर्नुभयो भने त्यहाँ पनि तपाईँहरूले धेरै एडभाइसहरू पाउन सक्नुहुन्छ। तसर्थ हामीहरूले पनि एउटा कुरा के बुझ्न आवश्यक छ भने तपाईँले जुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसायको विषयमा तपाईँले बुझ्न आवश्यक छ, जान्न आवश्यक छ। तसर्थ आज वास्तविक कुरा के हो त, ब्याउने नब्याउने पशुवस्तुहरूलाई कस्तो प्रकारको कुन अवस्थामा औषधि खुवाउने। मैले तपाईँहरूलाई अघि भनिसकेँ, बजारमा पाउने नामहरू धेरै प्रकारका हुन सक्छन्, तर वास्तविक त्यो औषधिको नाम के हो। जस्तो अघि मैले भने एल्बेन्डाजोल, यसको यो औषधि गोलो जुकाहरू विरुद्ध चाहिँ हामीले खुवाउन सक्छौँ हैन, र यसले चाहिँ यसको एउटा नेचर छ, यसको एउटा स्वभाव छ, यसले पशुवस्तुहरूलाई छेराउँदैन। दुब्लो, कमजोरी, पातलो त्यस्तो खालको पशुवस्तुहरूलाई नछेराइकन यसले जुकाहरू मार्ने गर्दछ। तर जुका र नामले मार्नका लागि यसको डोज चाहिँ हामीहरूले फरक अथवा मात्रा यसको खुराकी त्यो चाहिँ हामीले मात्रा चाहिँ फरक फरक हुन्छ। जुका मार्न कति खुवाउने, नाम्ले जुकै मार्नका लागि कति खुवाउने, यसको पनि मात्राहरू चाहिँ हुन्छ। त्यसमा चाहिँ हामीले विचार गरेर खुवाउनुपर्छ। जस्तो तपाईँले एउटा 300 केजीको गाईलाई चाहिँ कति खुवाउने त, जुका मार्न कति खुवाउने, नाम्ले जुका मार्न कति खुवाउने, यो प्रकारले चाहिँ हामीले औषधिहरू सेवन गराउनु पर्ने हुन्छ। र ब्याउने पशुवस्तुहरूलाई सबै दबाईहरू पहिलो महिना र अन्तिम महिना, अन्तिम महिना भनेको तपाईँ हामीहरूले चाहिँ 8 महिना पछाडि अथवा बाख्राको केसमा हो भने 4 महिना पुरा भइसके पछाडि हैन, बङ्गुरमा हो भने हामी 2 महिना पुरा भएर 2-2.5 महिना पुरा भइसके पछाडि किन खुवाउनु हुँदैन? अन्तिम स्टेज भनेको जति भित्र गर्भमा रहेको बच्चाको वृद्धि विकास हो, त्यो वृद्धि विकास चाहिँ 7 महिनाभन्दा अगाडि अथवा चाहिँ ब्याउनु 1 महिनाभन्दा अगाडि पूर्ण रूपमा विकसित रूपमा चाहिँ गइसकेको हुन्छ। र अन्तिम महिना भनेको चाहिँ बच्चा जन्मने समय मात्रै हो। त्यो बेलामा चाहिँ बाछाको बच्चाको चाहिँ भोलमहरू बढिसकेको हुन्छ, ऊ बाहिर निस्किने प्रोसेसमा हुन्छ र माउ चाहिँ के हुन्छ त्यो बेलामा कमजोरी भएको हुनसक्छ। शरीरमा विभिन्न प्रकारका हर्मोनहरू उत्पादन हुन थालेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ अलिक रिस्क ज्यादा हुन्छ, तसर्थ कहिलेकाहीँ महिना नपुगिकन ब्याउन सक्छ। यो अवस्थामा तपाईँहरूले नखुवाउनु भन्ने हो। दोस्रो, सुरुको महिनामा किन नखुवाउने भनेको, पहिलो महिनामा चाहिँ नाम्ले जुकाको दबाई किन खुवाउनु हुँदैन भने किन त भन्दा त्यो अवस्था इनिसियल स्टेजमा चाहिँ भर्खरै मात्रै हामीहरूले बाली दिएर बच्चाको चाहिँ फर्मेसनहरू भइरहेको हुन्छ, एकदमै माथि हुन्छ, अलिकति मात्रै उसको शरीरमा कुनै प्रकारको असर देखा पर्यो भने त्यो गर्भ तुइन सक्छ। तसर्थ हामीले पहिलो महिना र अन्तिम महिनामा चाहिँ खुवाउन भएन। अब रह्यो कुरा बिचमा, जस्तो ब्यायो, अब ब्याएको ब्याउनेलाई त ठिक छ, ब्यायो गाई ब्यायो, तपाईँको बाख्रा ब्यायो होइन, धेरैजसो प्राविधिक र पशु चिकित्सकहरूले तपाईँहरूलाई सल्लाह भनेको के हो, बाछो जन्मेपछि पनि 22 दिन पछाडि, माउ ब्याए पछाडि पनि 22 दिन महिना दिन पछाडि मात्रै नाम्ले जुकाको दबाई खुवाउनु भनेर सल्लाह दिनुहुन्छ। किन भन्दा त्यो अवस्था भनेको सुत्केरी अवस्था हो। सुत्केरी अवस्थामा पशुवस्तुहरूको चाहिँ शरीरहरू शिथिल भएको हुन्छ, कमजोरी भएको हुन्छ, उसँग चाहिँ एकदमै रोगसँग लड्ने क्षमताहरू कम भएको हुन्छ होइन। त्यही बेलामा बिगौती दुध चाहिँ उत्पादन भइरहेको हुन्छ अनि कमजोरी पशुवस्तुहरू छ, तपाईँले यदि छेर्ने खालको औषधिहरू खुवाइदिनु भयो, पेटको पिएच बिग्रिने खालको औषधिहरू यदि तपाईँले खुवाउनु भएको छ भने के हुन्छ, तपाईँले पालेको पशुवस्तुहरू झन् कमजोरी हुनसक्छ। त्यसको कारणले गर्दा तपाईँले पालेको पशुवस्तुहरूमा समस्या पनि आउन सक्छ। यो चाहिँ व्यवहारिक कुरा हो। सैद्धान्तिक हिसाबले तपाईँले सैद्धान्तिक हिसाबले खुवाउन मिल्ला, तर व्यवहारिक हिसाबले तपाईँले यदि बिहाको पशुवस्तुहरूलाई दबाई खुवाउँदै हुनुहुन्छ भने यी कन्डिसनहरूभन्दा बाहिर कहिलेकाहीँ हामीले बिहा र 2-3 दिनमा खुवाउनु पर्ने अवस्थाहरू हुनसक्छ। त्यही प्रकारको औषधिहरू जस्तो अघि मैले नाम लिएका धेरै औषधिहरूमध्ये कोही छैन हुन्छ, जस्तो अक्सिक्लोजनाइट प्लस लिभामिसोल भन्ने औषधि जुन अहिले कम्बाइन्डमा तपाईँ हामीले प्रेग्नेन्सी सेफवाला औषधि पाउँछौँ बजारमा, त्यसको ट्रेड नेम मार्केटमा पाउने बजारको नाम कम्पनीले राखेको नाम अलग होला, तर त्यसको कम्पोजिसन वास्तविक नाम के हो त भन्दा अक्सिक्लोजनाइट प्लस लिभामिसोल मिसिएर आउँछ। त्यो औषधिको चाहिँ एउटा गुण कस्तो छ भने त्यो खुवाइसके पछाडि पेटमा भएको पिएच बिग्रन गई धेरैजसो पशुवस्तुहरूले अथवा प्रायःजसो पशुवस्तुहरूले छेर्न सक्छन्। कमजोरी पशुवस्तुहरू छन् भने तिनीहरूले झन् बढी छेर्न सक्छन्। त्यो बढी छेर्दाखेरि चाहिँ शरीरमा के हुन्छ, इलेक्ट्रोलाइटहरू टुक्रेर जाने, दानापानीहरू नखाने, घाँसहरू नखाने, यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म तपाईँले अलिकति सुत्केरी अवस्थाबाट मुक्त भइसके पछाडि खुवाउनु, जसका लागि 22 दिन महिना दिन पर्खिनु भनेर प्राविधिकहरूले सल्लाह दिनुहुन्छ। र केही विज्ञहरूले यसलाई चाहिँ के गरिदिनु भएको छ, टुक्र्याइदिनु भएको छ र सल्लाह दिनुभएको छ दबाई खुवाउन मिल्छ भनेर। मिल्छ, दबाई खुवाउन नमिल्ने नै भन्ने छैन कुरा, तर दबाई खुवाउँदा हामीले सकेसम्म पशुवस्तुको शारीरिक अवस्था, उसको चाहिँ भौतिक अवस्था, यी सबै कुरालाई मध्यनजर गरेर यदि तपाईँको पशुवस्तु वास्तविक ग्रसित छ, तपाईँले स्टुल चाहिँ टेस्ट गर्नुभएको छ, गोबर परीक्षण गर्नुभएको छ, अति ग्रसित छ, त्यस्तो अवस्थामा तपाईँले खुवाउनु पर्यो भने उसको शारीरिक अवस्थालाई ध्यानमा राखेर त्यही अनुसारको नछेर्ने खालको औषधिहरू खुवाउनु पर्ने हुनसक्छ। र अब साना बाछाबाछीहरू छन्, साना बाछाबाछीहरूलाई हामीले कुन अवस्थामा खुवाउने, कस्तो अवस्थामा खुवाउने, जस्तो यो प्रसङ्ग चल्दै गर्दाखेरि धेरैजसो पशुवस्तुहरू त्यसमा पनि मसिना पाठापाठीहरूलाई नछेर्ने खालको, त्यसमा पनि सानो पाठापाठीहरूलाई फेनबेन्डाजोल ग्रुपको औषधि खुवाउनुहोस् अथवा ब्याउने बाख्राहरूलाई बिचमा पार्दाखेरि पनि प्रेग्नेन्सी सेफमा पनि अति सेफ औषधिहरू फेनबेन्डाजोलहरू खुवाउन सक्नुहुन्छ। अब तपाईँले ब्याएको पशुवस्तुलाई 22 दिनभन्दा अगाडि खुवाउनु पर्यो भने छेर्न नछेर्ने खालको, जस्तो एल्बेन्डाजोल, फेनबेन्डाजोल होइन, केलबेन्डाजोल, यो औषधिहरूको एउटा गुण के हो त भन्दा यो औषधिले प्राय पशुवस्तुहरूलाई छेराउँदैन। नछेराउने भएको कारणले गर्दा तपाईँले 22 दिन अगाडि खुवाउनु भयो भने पनि यसले ठुलो समस्या ल्याएन, हैन। तर तपाईँले यही ठाउँमा चाहिँ अक्सिक्लोजोनाइड प्लस लिभामिसोल चाहिँ खुवाउनु भएको छ भने के हुन्छ त भन्दा त्यसले चाहिँ छेराइदिन सक्छ। तसर्थ पनि तपाईँले 22 दिन महिना दिन पर्खिनु भन्ने सल्लाह हुन्छ। र तपाईँले अर्को एउटा कुरा के ध्यान दिनुपर्छ भने सुत्केरी भएको 15-22 दिनसम्म चाहिँ सामान्य ब्लिडिङ हुने, फोहोर मैलाहरू फ्यालिराख्ने, पाठेघरको साइजहरू नर्मल्ली 45 दिन 40-45 दिनमा मात्रै नर्मल साइजमा आउने, सामान्य अवस्थामा आउने, त्यो बेलामा चाहिँ दाना पानीहरू पनि जस्तो सुकै दिँदा खाएर पनि पचाउन नसक्ने त्यस्तो खालको अवस्था हुँदाखेरि चाहिँ तपाईँले बार्नुपर्छ भन्ने हिसाबले हामीले सल्लाह दिन्छौँ। अब बाख्राको केसमा त झन् अलिकति तलमाथि भयो, जस्तो बाख्राले त एक दिन मात्रै छेर्यो भने के गर्छ, गर्भ तुइन सक्छ। गाईमा र भैँसीमा भन्दा अझै रिस्क बढी हुन्छ, तसर्थ नछेर्ने खालको फेनबेन्डाजोलको औषधिहरू खुवाउनुपर्छ। अब यो हिसाबले तपाईँले आन्तरिक परजीवी विरुद्धको औषधिलाई चाहिँ समय तालिका अनुसार पशुवस्तुको शारीरिक अवस्था, भौतिक अवस्था, होइन, दाना पानी, आहार, उसको चाहिँ इम्युनिटी, सबै कुरालाई मध्यनजर गरेर समय तालिका मिलाएर तपाईँ हामीले औषधि चाहिँ खुवाउन सक्छौँ। र यो तरिकाले यदि तपाईँले आन्तरिक परजीवीको नियन्त्रण नेपालको कन्टेक्समा मात्रै होइन, विश्वमा के भन्छ त भन्दा 80-85% पशुवस्तुहरू ग्रसित हुने दुईटा कारण, एउटा आन्तरिक परजीवी, अर्को बाह्य परजीवी। आन्तरिक परजीवीले पेटभित्र बसेर चाहिँ अथवा पेटभित्रका विभिन्न अङ्गहरूमा बसेर चाहिँ के गर्छ, पशुवस्तुको रगत चुसेर, होइन, त्यहाँबाट चाहिँ पशुवस्तुलाई कमजोरी गराउँछ भने बाह्य परजीवीहरूले बाहिरी विभिन्न अङ्गहरूमा बसेर के गर्छ, त्यसले पनि ब्लड चुस्छ। तसर्थ पशुवस्तुलाई तपाईँ हामीले दिएको पौष्टिक तत्त्वहरू दानामा दिएको अथवा घाँसमा दिएको त्यो चाहिँ टुक्रिएर के हुन्छ, पशुवस्तुहरू कमजोरी हुन्छन्। तसर्थ 80-85% पशुवस्तुहरूमा चाहिँ आन्तरिक र बाह्य परजीवीको कारणले विभिन्न प्रकारको समस्याहरू आउने गर्छ। यो अवस्थाबाट मुक्ति पाउनका लागि ब्याउने नब्याउने सबै पशुवस्तुहरूलाई हामीले समय तालिका मिलाएर पशु चिकित्सक, पशु स्वास्थ्य प्राविधिकको सल्लाह बमोजिम यी सबै कुरालाई मध्यनजर गरेर औषधि सेवन गराउन सक्यौँ भने मात्रै तपाईँ हामी पशुपालन व्यवसायमा सफल बन्न सक्छौँ। मलाई आशा छ यो भिडियोले तपाईँहरूको थोरै भए पनि जिज्ञासालाई मेट्ने नै छ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।